नमस्ते साथीहरू, तपाईलाई आजको भिडियोमा स्वागत छ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। के तपाईलाई थाहा छ हाम्रो चाहिँ छिमेकी मुल्क चाइनाको 1 रुपियाँ नेपालमा कति रुपियाँ बन्छ? धेरैजनालाई थाहा छैन होला। सो आजको भिडियोमा जान्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो लाइक गरी च्यानल सब्सक्राइब गर्नुहोला। सो आजको भिडियो सुरु गरौँ।
A few moments later.
So त्यसको लागि सबभन्दा पहिले तपाईहरूले चाहिँ आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुहोला है। ओपन गरिसकेपछि सर्चमा जानुहोला है। सर्चमा क्लिक गर्नुहोला। तपाईहरूले चाहिँ यहाँ सर्च गर्नुहोला, चाइना करेन्सी लेख्नुहोला है। चाइना करेन्सी इन नेपाल लेख्नुहोला। तपाईहरूले चाहिँ यति लेखिसकेपछि सर्च गरिदिनु होला है। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, अब 1 रुपियाँ चाइनाको नेपालमा चाहिँ तपाईँको 19 रुपियाँ 78 नेपाली रुपियाँ बनिरहेको छ है। तपाईँले चाहिँ कतै चाइनातिर जानुभयो भने 1 रुपियाँ बाटोमा भेट्नुभयो भने तपाईँको चाहिँ त्यो नेपालमा 19 रुपियाँ 78 रुपियाँ बन्छ। यो त भयो तपाईँको चाहिँ 1 रुपियाँ साटेको है। सो अरू रुपियाँले तपाईँ कसरी साट्न सक्नुहुन्छ, त्यसको लागि तपाईँहरूले चाहिँ तल आउनुहोला है। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ, एक चाइनाको चाहिँ रुपियाँ नेपालमा चाहिँ 19 रुपियाँ 78 रुपियाँ बनिरहेको छ। अब तपाईँले चाहिँ यहाँ कति पैसालाई चाहिँ साट्न चाहनुहुन्छ? अब तपाईँ यहाँ 10 लेख्नुभयो भने तपाईँको चाहिँ 197 रुपियाँ 84 पैसा बनिरहेको छ है नेपालमा। यसै गरी नै तपाईँले चाहिँ अरू रुपियाँले पनि साट्न सक्नुहुन्छ। जस्तै अब तपाईँले चाहिँ जस्तै 100 रुपियाँ है, 100 रुपियाँ तपाईँले चाहिँ कमाउनु भयो भने चाइनामा त्यो नेपालमा कति हुन्छ? अब तपाईँ 100 रुपियाँ लेखिदिनु होला यसरी, अनि तपाईँको यहाँ देखिन्छ 1978 रुपियाँ 43 पैसा बनिरहेको छ है। अब त्यसै गरी तपाईँले चाहिँ चाइनामा 1000 रुपियाँ कमाउनु भयो भने त्यो नेपालमा तपाईँको चाहिँ 19,784 रुपियाँ 30 पैसा बनिरहेको छ है। त्यसै गरी अब तपाईँले चाहिँ चाइना बस्नुहुन्छ र तपाईँको चाहिँ 10,000 कमाउनु भयो भने त्यो तपाईँको चाहिँ नेपालमा 1,97,842 रुपियाँ बन्छ है। तपाईँहरूले चाहिँ यसरी नै आफ्नो चाइना रुपियाँलाई नेपाली रुपियाँमा साट्न सक्नुहुन्छ र कति बन्छ भनेर जान्न सक्नुहुन्छ। सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेपछि भिडियोलाई जस्ट एक लाइक, एक सब्सक्राइब गरेर तपाईँले चाहिँ सपोर्ट गरिदिनु होला है।